वृद्ध भएपछि सबै कुराले त्याग्दो रहेछ कि बे छाङ्ना बुढाहरूका कुरा सुन्न हुँदैन भन्न लागिसके कि मनले कल्पना पनि गर्न नसकिया कुरा आँखाले देखिन्छ। परिवारमा बसेर गर्नुपर्ने आवश्यक चाहिने कुराभन्दा बाहेक गर्नु उचित होइन। खान पाइयो भने त्यसै दिन चाहिँ पाइने, किनेर खान पाइँदैन थियो। अहिले त्यसै पाइँदैन, पैसा भएर मात्रै पाइन्छ। अघिका राज खलकको जस्तो जेठो छोरो जन्मेपछि त्यो तालुदार भयो। नन्दीकेश्वर नेउपाने, नेउपाने हजुर खाइसक्यो।
नन्दीकेशर न्यौपाने। बुवाले खाना खानुभयो त? अनि के गरिराख्नु भएको छ यता चौतारामा आएर?
यो त चौतारा चाहिँ यहाँ यसो निस्केर आए। अब यी यस्तै साथीभाइहरू भेट हुन्छ। समय यो गर्नलाई एउटा अघि बुढा बुढा भन्थे, छोटो समयको लामो यात्रा अरे के, समय थोरै। अब कति बाँचिएला, 80 वर्ष हुन लाग्यो, अब त समय धेर छैन। हामी 100 वर्ष मासतिर जाँदैनौँ, 90 पुग्न गाह्रो छ हो, 90 पुगेका मान्छे थोरै बाँच्छन्। यस्ता बेलामा अब काम गरौँ सकिँदैन, हेरी काम गर्न नसकेपछि बसिरहन गाह्रो हो।
है? एकै ठाउँ बस्न चाहिँ गाह्रो भयो।
कति बस्ने, एक ठाउँ दुई ठाउँ बसिरहने, काहीँ कोही छैन, काम हुनेलाई काममा जान्छन्, हामी त एक्लै।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा त छन्, छोरा छन्, बुहारी छन्, नाति नातिना छन्, सबै छन्। तर नाति नातिनालाई स्कुल जाँदै ठिक छ, छोराहरूलाई आफ्नो आफ्नो व्यवसायमा जाँदै ठिक छ, बुहारीहरूलाई पनि उनीहरूकै आफ्नो आफ्नो कामको व्यस्त, कोही जाहिर खान जान्छन्, कोही अब आफ्नो के छ काम त्यो गर्छन्।
कतिजना छोराहरू हो?
हजुर, छोरा 3 भाइ,
कतिजना छोराहरू हुनु? 3 भाइ छोरा, अनि बुहारी पनि 3 जना।
तिनैवटा।
नाति नातिना गनेर कतिजना?
अब नाति नातिना चाहिँ अहिले चाहिँ जेठा छोराका 2 भाइ छोरा, माइलाका 2 भाइ, कान्छाकी एउटी छोरी भाइ भर्खर,
ए 5 जना त नाति नातिना।
5वटा।
अनि यत्रो परिवार भइकन नि एक्लो भनेर भन्नुभयो है तपाईँले?
होइन एक्लो त यसो अब एक्लै भइयो। किन एक्लै भइयो भन्नु होला भने अब सबैले त्यागिसके, कसैले पनि मेरो आवश्यक कसैलाई छैन। अहिले तपाईँलाई मेरो आवश्यक यो केही कुरा लिन पो आवश्यक, अर्थ त मेरो आवश्यक छैन नि। त्यसो भएको हुनाले हामीसित पाउने चिज केही नभएपछि त्यो एक्लो हुँदो रहेछ।
किन पाउने चिज किन छैन? हजुरसँग शिक्षा छ, अनुभव छ, हजुरबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, छन् नि धेरै कुरा
होइन? त्यही त, त्यो चाहिँ अब तपाईँहरूको लागि यहाँ आवश्यकता अनुसार खोजी गर्दाखेरि अलिकति आफूभन्दा मास्लो समयका मान्छेहरूसित केही लिनु पर्दा चाहिँ हो छ, होइन भने अब हाम्रा छोराहरू अथवा हाम्रो परिवारमा भनौँ न कसैको पनि परैमा छोराहरू हुर्के, बिहेदान छैन गरिसक्यो, अब नाति नातिना हुने कुरा भइसके, अनि अब बाउ आमा उनीहरूका बेग्लै भए, हामी त हजुरबा हजुरआमा अब राम्रो गरे भने यसो हेर्ने हो, होइन भने त समयले घचर्दै लाँदो रहेछ।
है।
त्यसो भएको हुनाले बसिरहने साथी छैन। अब यहाँ यसरी निस्केर आउँदाखेरि उहाँहरू जस्तो उहाँको घर उता, उहाँको घर उता, मेरो घर यहाँ पर, अब यस्तै कोही यताका, यसरी जम्का भेट हुन्छ। जम्का भेट भएपछि अनि बस्ने, गफ गर्ने,
सधैँ खाना खाएर जम्का भेट गर्न यतै आउनुहुन्छ?
यसै गरी घुमिरहन्छौँ। अब घरमा काम छैन, बसिरहनु त हुन्छ, तर बस्दा चिच्यार के किताब हेर्ने, कति बेर हेर्ने, एकछिन हेरेपछि त्यो पनि पुग्यो। अब यस्ता भिडियोहरू या मोबाइलमा हरेक छन्, हो कि हेऱ्यो कति बेर हेर्ने।
मोबाइल चलाउनुहुन्छ है?
मोबाइल अलिअलि चलाउँछु,
मोबाइल चलाउन थाल्नु भएको छैन कति वर्ष भयो नि?
मोबाइल चला त आएको त अस्ति चलाउँदै हाम्रा कार्यकालमा। अहिले मेरो एउटा नाति छ, 3 वर्ष पुगेर 4 वर्ष लाग्यो, केही निकालिदिनु पर्यो भने निकाल्दैन बाबु भने म निकालिदिन्छु, पर्खनु।
तपाईँलाई आउँदैन भन्छ। हो आउँदैन। अब उनीहरूले ती गरेर देखाएर निकाल्छन्, तर हामीलाई त्यो टिप्दैन। त्यसो हुनाले अब अस्ति नि
के के हेर्नुहुन्छ मोबाइलमा, के चलाउनुहुन्छ?
म त के चलाउनु, म त फोन गर्नको आवश्यकले हो। अनि त्यहाँबाट एउटा छोरीको छोरो आएर तपाईँ तास खेल्न जान्नुहुन्छ, तास राखिदिन्छु बुवा, यसो बसिया बेला खेल्न हुन्छ भनौँ। अहिले बाहिर गएर अब तास खेल्छु,
ए मोबाइलमा तास पनि हुन्छ भन्ने कुरा त थाहा थिएन होला पहिला हजुरलाई।
के थाहा हुनु, पहिले मोबाइल भएका त्यो तास भएका मोबाइलै थिएनन्, हामीले युज गरेकै थिएन। अहिले अब पछि पछि भएपछि अब यी रहेछन्, अब के गरी चलाउने यो हुँदैन भने त हेर्नु न, अब फोन गर्न यसरी थाहा भइहाल्छ, बिस्तार बिस्तार आउँछ भने लौ भनेर। अनि अब यस्तो हरेक कुरा आउने मोबाइलहरू भए। अब देख्न त यहाँ बसिया छ सारा संसार देखिन्छ हेरी।
देखिन्छ।
अब हरेक कुरा मनले कल्पना पनि गर्न नसकिया कुरा आँखाले देखिन्छ, हो कि होइन?
हो।
होइन भनौँ भने अब प्रष्ट देखिन्छ, हो भनौँ भने जम्मै चाहिँ कुरा प्रकृतिले चाहिँ होइन कि जस्तो लाग्छ।
उहाँ पहिला पहिला अलि भाषण नै गर्नुहुन्थ्यो कि क्या हो?
हजुर,
भाषण शासन पनि गर्नुहुन्थ्यो कि
अह म के भाषण गर्नु अब, यो अलि हामी चाहिँ के भने उ बेलाको कार्यकालमा चाहिँ भजन कीर्तन यस्तामा चाहिँ अलिकति लय थियो, अहिले त्यो कुरा हराइसक्यो। अनि हाम्रो कार्यकालमा भनौँ न अब 18-20 वर्ष साना हामी केटाकेटी हुँदा दाईहरू बाबुहरू भजनमा जान्थे, त्यो बेला भजनको खुब महत्त्व थियो है। अनि त्यहाँबाट यी केटाकेटी नलाने है भन्थे के, अनि अब केटाकेटी नलाने भन्छ र आफूलाई जानु मन लाग्छ। अनि त्यहाँबाट अब पहिले त आमासितै हो नि, अब बुवाहरू गाली गर्नुहुन्छ, अब अलिकति डर पनि, अनि अब त्यसो होइन के गर्नु, यसो यसो भन्नुहुन्छ बुवा भने चुप्प लाग्न म पठाइदिउँला, त्यहाँ म बुवालाई भनौँला जाला ल भनौँ कुरो कुरो कुरो। अनि हिँड्ने बेला भयो यी केटाकेटी लिएर नआउनु नजानु, राति कता के हुन्छ। अब प्राय गरेर यो भजन कतै तिहारमा देउसी खेल्न जस्तो, कतै पूजा लाएर भजन गाउने जस्तो, यस्ता के कुराहरू हरेक हुँदाखेरि बेलुकैको कार्यक्रम हुन्थ्यो।
है?
बेलुकैको कार्यक्रम भएपछि बेलुका केटाकेटी कता सुत्छन् कता के झन्झट हुन्छ नजाओ तिमीहरू भन्थे कि। अनि त्यो बेला चाहिँ आयो, आएपछि आयो गरियो, हाम्रो पनि उमेर भयो, हामीले पनि त्यस्ता कार्यक्रमहरू लिएर धेरै ठाउँमा गयौँ। तिहारमा गाउँ नै घुमियो भजन लिएर, बालन र भजन भन्ने थियो, अनि त्यहाँबाट त्यसरी लिएर घुमियो। घुम्दा घुम्दै घुम्दा घुम्दै त्यो समय आफूले गरेका समयहरू बितेछ, बितेर आज आयो फेरि कुनै कुनै कार्यक्रम अहिले पनि बुढाबुढाहरूलाई यो कुरा नगर, बे छाङ्ना बुढाहरूका कुरा सुन्न हुँदैन भन्न लागिसक्यो कि
थाङ्ना बुढा नै भन्छन्।
होइन। अनि उनीहरूको कार्यक्रम अब बेग्लै तपाईँहरूको उमेरले अलिकति चाटचुट गरेर हिँड्नुपर्ने ठाउँमा हाम्रो पिँढीले र तपाईँहरूको पिँढीमा अलिक कुरो मिल्दो रहेछ हो।
हो हो।
त्यो नभएपछि यी बुढाहरूको चाहिँ अलि हामी मात्रै बरु यिनको कुरा गरेर हुँदैन, आवश्यक परे राखौँला, होइन भने भएन के
अहिलेको देउसी भैलोमा पनि हजुरहरूको सहभागिता छैन।
छैन हो। अनि यो चाहिँ के रहेछ, मैले चाहिँ के महसुस गरेँ भने यो लगभग 18-20 वर्षभन्दा मुनतिर, अब 70-75 भन्दा 60-70 भन्दा 60-70 वर्षसम्म हामी मजासित हिँड्यौँ। यो बिचको लगभग 40देखि 50 वर्ष बितेको चाहिँ पत्तै पाइएन के। अहिले त बुढो भएर अब बुढाको कुरा यो भएन, यिनीहरूका कुरा गरेर हुँदैन। अब हामी चाहिँ पन्सिसक्यौँ। त्यसो हुनाले यो समयको प्रकृतिले अब यो वृद्ध भएपछि सबै कुराले त्याग्दो रहेछ कि। अब परिवारले त्यागे गरेनन् होइन, हामीलाई केही गर्दैनन्, हामीलाई चाहिने चिज सबै कुरा प्राप्त छ।
हामीलाई अब हाम्रो योग्यता अनुसार अब कुन चाहिँ प्राप्त, कति चाहिँ प्राप्त त, ऊ के अरे भन्नु पर्यो, बोरामा पैसा हालेर खाएर बस्नेलाई पनि त्यति प्राप्त हो, यहाँ रोजगार दिनभरि ज्याला गरेर खानेलाई पनि त्यति हो नि। तैपनि हाम्रो ऊ अनुसार हामीलाई छोराछोरी बुहारीहरूले कसैले केही होइन, तैपनि प्रकृतिले आफ्नो आफ्नो बाटो हिँड्नु पर्ने रहेछ। अनि उमेर गएपछि जस्तो अब 70-75 नागेपछि चाहिँ मैले महसुस गरे चाहिँ यो अब यो संसार चाहिँ बाँच्न त बिजी ठुल्ठुला अब अलि सम्पन्न देशहरूका अब खानपिनमा अलिकति त्यस्तो गर्ने, खानपिनले नि अलिकति चाँडो निम्त्याउँछ भनेर भन्दा रहेछन्। र अब कुनै कुनै देश बाहिर बाहिर चाहिँ 110, 20, 30, 50 वर्षसम्म बाँचेका छन्, मिनिमम 100 वर्ष 110 वर्ष बाँचेका छन् भने अब हाम्रा यहाँ चाहिँ लगभग 70देखि 90 भित्र, 90 पुग्ने धेरै कम छन् हो, चाहिँ 60 चाहिँ जम्मै नाग्छन्।
कम छन्
यो 20 वर्ष 30 वर्षको अन्तरालमा जानै पर्ने रहेछ, जान्छन्, गइरहेका छ।
है। अनि बुवा हजुरले पढ्नु पनि भएको छ हो?
पढ्न त के पढ्नु, हाम्रा पाला कोही पढाउने त स्कुल अब कहाँबाट कहाँ थियो, कहाँबाट कहाँ थियो भन्छ जस्तो दिनभरिको बाटो एउटा पार्टी लिएर जानु पर्थ्यो। अनि अब गयो, हामी फेरि 6 भाइ, अब कतिवटालाई पढाउने, कतिलाई जम्मै पढाए, यहाँ काम गर्ने मान्छे चाहिँ
छ भाइ। तपाईँ चाहिँ नि माइलो, जेठो माइलो, साइलो, काइलो कुन चाहिँ?
म त काइलो।
काइलो।
अनि त्यहाँबाट अब धेरै भएपछि अहिलेका जस्तो हजुरहरूका पिँढीले बच्चाहरूलाई देख्दाखेरिमा हामीले चाहिँ सोच्दा नि कामले भन्दा पनि मुखले बढी माया गर्छन्। किनभने नि कामले माया गर्ने भित्री गुण त सबैमा छ, तैपनि त्यति हेर्छन् भने हाम्रो त 5-6 भाइ, 2-3 वटी दिदीबहिनी, 8-9 जना 10 जना, कतिवटाले के गर्ने, पकाएर भाग लाउन मुस्किल छ, कसो गर्नु। त्यसो हुनाले अब यस्तो छ। अर्थ त
ए तपाईँको दाजुभाइ र सबैजना परिवार बच्चा बच्ची गरेर 9 जना भयो होइन? 9 जना दाजुभाइ दिदीबहिनी।
हामी दाजुभाइ चाहिँ अहिले भनौँ न अब गइसके 3 भाइ, पहिला चाहिँ 3टी दिदीबहिनी, बहिनी एउटी बाँकी छन्, अब दिदीहरू 2टी दिए गए, दाईहरू 2टा गए, एउटा भाइ गयो।
होइन होइन, पहिला। हजुर हजुर,
अब हामी 3 भाइ छौँ,
3 भाइ र एउटी बहिनी हुनुहुन्छ।
एउटी बहिनी।
अनि हजुर चाहिँ नि जन्मनु भएको काभ्रेमै हो?
काभ्रे जिल्लामै हो।
काभ्रे जिल्ला यो कुन ठाउँ हो खासमा?
हाम्रो काभ्रे जिल्ला, हाम्रो जन्म भएको चाहिँ काभ्रे जिल्ला यो अब पहिले यो दाप्चा भन्छ, दाप्चाको फेदी ढुवाकोट भन्छ हाम्रो मुख्य वासस्थानको गाउँको नाउँ चाहिँ हो कि, त्यस ठाउँमा हाम्रो जन्म भएको हो।
ए हजुर, वडा नम्बर कति हो?
अहिले चाहिँ वडा नम्बर अब त्यो अहिले त यतापट्टि यो नाममुडा नमुदा नगरपालिका छ, अहिले चाहिँ वडा नम्बर 6।
वडा नम्बर 6।
पहिलेको पञ्चायत व्यवस्थामा वडा नम्बर 5 थियो,
हजुर जन्मेदेखि नै त्यतै हो बसाइ चाहिँ नि?
जन्मैदेखि त्यतै हो, पुर्खौली नै त्यही हो।
मूल घरै त्यही हो? अहिले पनि त्यहीँ बस्नुहुन्छ?
होइन, अहिले चाहिँ
अहिले चाहिँ कुन ठाउँमा बस्नुहुन्छ नि?
यहाँ यहीँ गौखुरेश्वर भन्दा अलिकति उता छ हाम्रो एउटा गाउँको टोल चाहिँ एउटा बाटुलो थुम्को रहेछ।
हजुर। अनि मूल घर चाहिँ नि हजुरले किन छोड्नुभयो नि?
अब मूल घर छोडिएको कारण चाहिँ उ बेला पनि अलि सङ्कट आयो, खोलाको छेउ थियो, खेती मजासित धान चाहिए जति खान पाइन्थ्यो, खोलो कहिले अलिअलि ठुलो हुन्थ्यो, कहिले कता लान्थ्यो, कहिले कता लान्थ्यो। 28 सालको चाहिँ अलि ठुलो पहाड धेरै भत्के र 28 सालको महामारी आयो एउटा, तर धेरै नदी ठुलो आएर धेरै खेती ध्वस्त पार्यो।
है
खेत जति निखारेर गयो उसको ठाउँ जति जम्मै बाँझो भएको ठाउँ पनि पुरै भरियो, ठुलो आयो।
त्यसपछि तपाईँहरू विस्थापित नै हुनुभयो।
अनि अब खेती निख्रेपछि अब बच्चा आमा मरेको बच्चा जस्तो भयो कि खेत नभएको परिवारमा सुक्खा मकैको पिठो भएपछि धेरै नै अब अलिकति हाम्रा बाउ बाजेहरूदेखि हाम्रा अब बाउहरू चाहिँ तालुकदार रहेछन् त्यतिखेरका है।
ए
अनि त्यहाँबाट अब खेतीपाती पनि अलिअलि थियो, 100-200 मुरी धान हुन्थ्यो। अनि त्यो बेलामा अब हाम्रो कार्यकालमा आएर बाउ अलि चाँडै बित्नुभयो। अनि अब त्यो भएपछि 28 सालको रुडाले लगभग हाम्रो खेत चाहिँ निमी ट्यान नै पार्यो। 100-150 200 मुरी धान हुन्थ्यो। अब निमी ट्यान नै भएपछि त अब धेरै गाह्रो पर्यो नि। अब भएन, यस्तो ठाउँलाई अलि परिवर्तन गरेर यो पहिरो लडे त बरु फेरि चिनाउला नि, यो मोरा त अहिले बनायो आगो लान्छ, आगाउ चुपो लाग्छ, पगार लान्छ, यसका छेउमा भएन भनेर अनि त्यही कारणले चाहिँ खेतबाट निकालियो र अनि हामी चाहिँ यतातिर आएर यहाँ पर एउटा डाँडो छ, अब बलथुम्का भन्छ त्यसलाई, अनि त्यही डाँडामा आएर बस्यो।
अनि बुवाले कतिसम्म पढ्नु भएको छ?
हामी 6 भाइ थियौँ। हजुर,
कतिसम्म पढ्नु भएको छ?
पढेको छैन मैले,
पढ्नु भएको छैन। अलिअलि अङ्ग्रेजी बोल्नुभयो नि त, युज गर्ने भन्नुभयो, मिनिमम भन्नुभयो होइन, अलिअलि अङ्ग्रेजी शब्दहरू बोल्नु भएको छ नि त तपाईँले।
अङ्ग्रेजी त जान्दै जान्दिनँ म। किन जान्दिनँ भने अङ्ग्रेजी हाम्रा कालमा लेखेकै थिएनन्, आएकै थिएन होला, माथि माथि भए मात्रै अङ्ग्रेजीको अक्षर थाहा थिएन। केमा थियो अङ्ग्रेजीको अक्षर भने हामीले एउटा पढ्ने बेलामा 12 खरी भन्ने एउटा गुरु किताब थियो, त्यो पाइँदैन,
हजुरले त संस्कृत हो, अहिले पनि पाइन्छ त्यो, पाइन्छ सानो सानो कक्षामा बच्चाहरूलाई सिकाइगर्नलाई।
तर पाइँदैन त्यो खालको पाइँदैन।
त्यो खालको त कहाँ पाउनु त।
फेरि त्यो खालमा चाहिँ सबै त्यसैमा थियो, किताब ठिक्कको थियो हो कि। अब त्यसो हुनाले त्यो एउटा 12 खरी अलिअलि थाहा भएको र अब 2-4 वर्ष 10-8 वर्ष स्कुल गइयो जान त, तर भने पनि हामीले अहिले जस्तो क्लास पनि छैन, क्लास पनि छैन।
ए ए
अनि अब सादा पढियो अलिअलि।
सादा पढ्नुभयो, संस्कृत पढ्नुभयो होला हजुरहरूले त, संस्कृत पढ्नुभयो होला होइन?
अब हजुर संस्कृत पढ्यो।
अनि बुवाको बिहे चाहिँ कहिले भयो नि?
बिहे त मेरो 30 सालमा,
30 सालमा भयो। कति वर्ष हुनुहुन्थ्यो 30 सालमा?
30 सालमा म 22 वर्ष थिएँ।
22 वर्ष। कुन सालको जन्म हो र?
मेरो 2004 साल असार 17 गते मङ्गलबार,
ए असारमा हुनुहुँदो रहेछ।
26, अब 30 साल हुँदा 25-26 वर्ष भइरहेको थियो।
अनि त्यतिखेरको बिहे चाहिँ नि हजुर 22 सालको हुनुहुन्थ्यो होइन? बिहे गर्दैछु भन्ने हजुरलाई थाहा थियो त्यो कुराहरू?
होइन, बिहे त मैले त त्यसरी हेर्ने हो भने मैले केटी नै आफैले खोजेर गरेँ।
ए हो। त्यतिखेर केटी खोज्ने त्यस्तो त धेरै कम हुन्छ नि है।
होइन, अब त्यो चाहिँ के कारण भने हाम्रो दाई हुनुहुन्थ्यो एकदम सिधा आनन्द, सबै कुरा थाहा छ, तर यसो केही भयो भने ए बाबु तँ जान त भन्नुहुन्थ्यो। अनि अब दाईको धेरै अगाडि नै बिहे गरियो, 100 सालभन्दा अगाडि हामीले जान्दै दाईको बिहे गरिसकेका थियो। अनि माइल दाईको 10 सालमा बिहे गरे। अनि 10 सालमा बिहे गरे। अनि अब हामी त भान्टा भुन्टो छौँ नि त। अनि त्यहाँबाट अब 16 सालमा हाम्रा बुवा बित्नुभयो। 16 साल 17 सालमा बितेपछि अनि अब त्यत्तिकै भयो। अनि म बाहिरतिर हिँडेँ 2-4 वर्ष 10-8 वर्ष यता अब इन्डियासम्म नि पुग्यो, हेटौँडा यतातिर घुम्यो।
घुम्न मात्रै जानुभएको कि काम विशेषले जानुभएको?
अब काम गरे भनौँ भने केही उन्नति गरिएन, तर 2-4 वर्ष घुमियो कि। अनि अब त्यसको कार्यकालमा जब गएर उभइसकेपछि अनि आउनु पर्यो बाध्यता। अब बुवा बित्नु भएपछि गइयो, त्योभन्दा पछाडि 2-4 वर्ष बसेपछि हाम्रा दाई 2-3टा थिए जेठ दाई मुन्तिरका, यिनीहरू चाहिँ इन्डिया छिरे
कामको लागि।
कामको लागि। अब यहाँ धेरै केटाकेटी केटाकेटी। अब त्यो बेलामा यो इन्डिया जाने लहरको चाहिँ अलि त्यो हाम्रो एरियामा थियो के।
इन्डिया गएर चाहिँ के हुन्थ्यो त्यतिखेर, के काम गर्नुहुन्थ्यो इन्डियामा, भारत?
कहाँ इन्डियामा त अब कोही के अरे भन्नु पर्यो माडेहरूको के अरे भन्नु पर्यो त्यो गेटमा बस्ने, अब कोही कुनै कारखानामा काम गर्ने, अब यस्तै पढेको त्यति होइन, नपढी
हजुर पनि जानुभयो,
म चाहिँ जान चाहिँ गएँ, तर म बसिनँ, काम गरिनँ, घुम्न गएँ।
काम गर्नु भएन, यतै फर्किनु भयो।
घुम्न गएँ, घुम्न गएर बस्यो 2-4 महिना, अनि आइयो घरै, काम गरिएन।
अनि त्यसपछि
अनि त्यहाँबाट घर आएपछि अनि जेठ दाइ र म मात्रै भयौँ, अरू भाइ चाहिँ लगभग गए। एउटा भाइ थियो, अनि भाइ कान्छो सानै थियो, अब 18-20 वर्ष भएपछि त्यो पनि गयो। अनि दाइ एक्लै हुनुभयो, त नजा अब, ए जम्मै गएर मैले के गर्नु, एक्लो कोही छैन, खेती कमाइ गर्नुपर्ने भनेपछि ल भनेर म अनि घरै बसेँ। अब त्यसो भएको हुनाले अनि दाजु र म सँगै बस्यो। अनि काहीँ केही गर्नु पर्यो भने बाबु तँ जान त ल भन्नुहुन्थ्यो, लौ भन्यो। त्यो कारणले अनि पछि भएपछि अनि केटी खोज्ने कुरामा पनि बिहे गर्ने कुरा एक दुईचोटि अब त्यतिखेर भयो। हाम्रो अभिभावकमा कमजोर भयो, किनभने दाई पनि अब 16-17 सालमा त 18-20 वर्ष, अनि त अलि हामी त सबै केटाकेटी भयौँ नि। त्यो भएका हुनाले अब सानैमा अभिभावकले अब छोडेर गए भनौँ न, बाउ नभएपछि त त्यतिखेर अलि गाह्रो। अनि त्यसो भएकाले अनि हामी बस्यौँ। अब आफ्नो क्रियाकलाप गर्दै गइयो। पछि भएपछि अनि अलिकति त्यस्ता व्यवहारिकमा चाहिँ म आफू बढेँ हेरी र अनि आफैले गर्नुपर्ने। अनि भाइहरू थिए, अनि भाइहरूको नि बिहे गरियो सबै। अब 4 भाइ बाँकी थिए, अनि बिहे दान सकियो। अनि त्यहाँबाट त्यस्तै गर्दै थियौँ। अब यो 28 सालको महाप्रलय बाढीले खेती विलिन बनाएपछि अनि हामी चाहिँ यो खेत चाहिँ पहिरो लाग्यो भने पनि यसो चिनेर त बनाउन पाइन्छ भने यो मोरा त आज थुनो भोलि लान्छ, भोलि बनायो 4-2 वर्ष खायो फेरि लान्छ। अब खोला छेउमा खेत बनाउँछु भन्न भएन, किनभने अब 100-150 200 मुरी धान हुन्थे पहिला, अब अहिले छँदै छैन भनेपछि जस्तो मैले होइन भने नि अब खाने चिज नभएपछि ऊ बेला चाहिँ ठुलो खाने चिज घरमा प्रशस्त हुने मान्छे नै ठुलो। अहिले अन्न चाहिँदैन,
हजुरले अनि के गर्नुभयो जस्तो बिहे भयो होइन?
के काम हामीले त केही खेतीपाती गरियो मात्रै गरियो, अर्थ केही गरिएन।
हजुर, खेतीपाती मात्रै गर्नुभयो,
हेटौँडामा बस्दाखेरि म 2-4 वर्ष त्यहाँ बसेँ, त्यहाँ चाहिँ जागिर खाइयो एरी त्यो आरटिओ अफिसमा।
केमा जागिर खानुभयो?
अनि त्यहाँबाट अर्को यो रोड यो बाटाको महसुल उठाउने त्यतिखेर चाहिँ काठमाडौँ रक्सौल वीरगन्जदेखि काठमाडौँसम्म भाडा उठाउने यस्तो कार्यक्रम थियो के, र त्यसमा खाइयो, त्यो पनि सरकारी हो।
ए
त्यसो हुनाले 2-4 वर्ष बस्यो अनि घरको आवश्यकताले घरै आएर बस्यो। अहिले घरतिरै अब अलमल अहिलेसम्म अब बचिया छ हामी चाहिँ। अब तर समयले गर्दाखेरि चाहिँ अब यो थल परेर चाहिँ बाँच्नु पनि ठिक छैन जस्तो लाग्न थाल्यो के।
थला नै पर्नु भएको छ बुवा? के भयो र, के भएको छ?
हजुर
रोगहरू के के छन् र?
के रोग?
रोगहरू लागेका छन्?
अब रोग त हरेक लागिसक्यो, किनभने पहिले एक नम्बर अब यो दम जस्तो उकालो हिँड्न गाह्रो छ, दमै छ भनौँ भने मलाई दम छैन, होइन भनौँ भने उकालो हिँड्दाखेरि एकदम गाह्रो हुन्छ, हिँड्न सक्दिनँ। 2 नम्बर घुँडा दुख्छ। अनि यो अब त्यही काम गर्ने बेलामा जस्तो अब खेतीपातीको काम गर्ने मान्छे कतै लडियो कतै के भयो हरेक कुरा भएर त्यसले अलिकति असर परेर अहिले गोडाको असर छ, छिटो हिँड्न सक्दिनँ। अहिले 1 वर्ष भयो यो साथी आनन्द, यो साथी लिएर आजसम्म अलिअलि हिँडिया छ। त्यसो हुनाले अब अर्थोक त के छ र,
लौरो साथी भयो तपाईँको।
अब लौरो साथी त हो नि, अर्थोक साथीको भर रहन्छ।
एक वर्ष भयो लौरो टेक्नु भएको?
हजुर
एक वर्ष भयो लौरो टेक्नु भएको?
होइन, अगाडि नै टेक्नु परेको थिएन, अब अहिले चाहिँ बाध्यता नै भयो कि अब लौरो नभए अलिकति अडिन नि गाह्रो भयो। त्यसो भएपछि अब लौरो टेको हिँडो, यही छ।
अनि आमा चाहिँ के गर्नुहुन्छ नि
के गर्नु, बिहान बेलुका खानेकुरो पकाउने, त्यो पनि अलि रोगी छ, अनि रोगी भएपछि कहिले हँ गर्ने सुतिरहने, अब त्यो पनि 70-75 वर्ष भई, अन्त के अब ऊ बेला 4-5 वर्ष 6 वर्ष कान्छो बिहे गरियो भने अहिले अब झन् अब त्यही आइमाईको शरीर हो, यताउता गरौँ, कहिले के हुन्छ कहिले के हुन्छ, अलि रोगी नै छ।
है? अनि बुवा र आमासँगै बस्दाखेरि कहिले बेला अब त उमेर भइसक्यो होइन, गफ गफ के हुन्छ हजुरहरूको?
गफ गफ के पनि हुँदैन, के आवश्यक पर्ने कुरा भए के गर्ने सोध्नु पर्यो सोध्ने, होइन भनेदेखि अर्धो गफ गरेर म बस्दिनँ घरमा चाहिँ,
पहिल्यैदेखि गफ गर्नुहुन्न थियो?
म गर्दिनँ। के गफ गर्नु, आवश्यक पर्ने कुरा सोध्ने गर्ने, अस्तो यो झ्याउरे गफ गरेर बस्ने मलाई इच्छा हुँदैन थियो। अब काहीँ बरु यसो भजन कीर्तन यस्तो छ भने बरु त्यहाँ जाने,
एउटा रमाइलो कुरा भन्नु न त आमासँगको स्मरणमा होइन?
होइन। आमासँगको स्मरणमा के गर्नु, समयमा स्मरण त भइगयो नि। अब के अरे भन्नु पर्यो, 25-26 वर्ष उमेरमा बिहे भयो, अब 20-22 वर्षकी केटी, त्यसै अब एउटा मनोरञ्जन भयो त्यत्तिकै उमेरले हो। अब उमेरको कुरा हो। अब त्यो बेलामा फेरि के थियो भन्नु होला भने हाम्रो धेर चाहिँ कामको विधि थियो। किन कामको विधि थियो भने घरमा वस्तु छन्, 4-5वटा भैँसी छन्, गाई छन्, बाख्रा छन्, अनि आफ्नो आफ्नो कामैको विधि हुन्छ। आवश्यक परेको कुरा गर्ने, अरू अब काम नभए बरु अहिले त्यसरी मिलेर बसेर कुरो मिल्यो भने अहिले गफ गर्नुहुन्छ। अहिले कुरै मिल्दैन, फेरि किन मिल्दैन भने उसको उसैको विचार, मेरो मेरै विचार। अब अलिकति आइमाईको चाहिँ के भन्छ भने परिवारसित बसेर अब छोरा बुहारी नाति नातिना छन्, उनीहरूलाई अलि सजिलो हुँदो रहेछ मैले देख्दा। किनभने अब अन्ताडा आएर हेलमेल हुन्छ नि त। हामी चाहिँ लोग्ने मान्छे भने कस्तो भने अन्ताडा आएको पनि होइन, हेलमेल पनि धेरै परिवारमा बसेर गर्नुपर्ने आवश्यक चाहिने कुराभन्दा बाहेक गर्नु उचित होइन। त्यसो भएको हुनाले अर्थोक त के हुनु हेरी, अब भलाकुसारी अर्थोक गर्ने केही छैन। अब आवश्यक परेका कुरा त आफूले गर्ने नै गर्छन्, उनीहरूले गर्ने गरेका कुरा उत्तर दिइन्छ। अब यो त यस्तै हो। अर्थोक त के,
अहिले तपाईँलाई चाहिँ नि पहिलाको जमाना ठिक लाग्छ कि अहिलेको जमाना ठिक लाग्छ
जमाना त अहिलेको ठिक हो, सबै कुरा अहिले सम्पन्न छ, सुविधा छ। हाम्रा कार्यकालमा यहाँबाट धुलीखेलबाट पहिलो सुरुमा यहाँ सदरमुकाम र यो थाना यहाँ भएका कारणले यहाँ काठमाडौँबाट भक्तपुरसम्म मात्रै आउँथ्यो, धुलीखेलसम्म क्यु बसो। क्यु बस्दाखेरि 25 पैसामा काठमाडौँ लान्थ्यो। अब कुन दिन होला, 25 पैसामा
है? पहिला पहिला चाहिँ नि त्यो मोहर पैसा भनेर त्यो कोइन नै बोक्नुहुन्थ्यो, नोट हुँदैन थियो।
पैसा हो। नोट त कम हो, नोट त भए तर भर्खर सुरुवात हो। 100का नोट अलअलि हो, नत्र 5-10 का हो फेरि धेरै जसो। त्यसो हुँदाखेरि अब बढ्दै गयो, एक सुकाबाट 30 पैसा भयो, 35 पैसा भयो, 45 पैसा त 1-2 वर्ष बस्यो, 50 पैसा भयो, 100 भयो, 5 रुपियाँ भयो। अब अहिले यहाँबाट काठमाडौँ जान लगभग 100 रुपियाँ लाग्छ भने तैपनि पैसा चाहिँ अहिले छ, फेरि त्यो बेलामा पैसा छैन। त्यो 25 पैसा तिर्न गाह्रोले हामी हिँडेर गयौँ, छैन पैसा नि, फेरि पैसा नभएपछि त केही लाग्दैन।
हो।
अब एउटा भैँसी हामीले किनेर बेच्दाखेरि अब 40 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँमा भैँसी किनमेल भए। अब त्यो बेलामा सुको भनिया पैसा त अब अहिले हाम्रा बाउ तालुकदार भएका हुनाले हाम्रो बाउ दाईसम्म भए, अनि पञ्चायत व्यवस्था आयो। अब भनौँ न 7 सालमा जुन अब यो राणा शासन तोरिएर राज परिवार आयो, अब त्यहाँदेखि आएर 17 सालमा पञ्चायत व्यवस्था घोषित भयो। त्योभन्दा अगाडि अब गाउँमा हाम्रो एउटा एरिया चाहिँ हाम्रा बाउको तालुकदार जिम्मा भन्ने हुन्थ्यो।
ए
अनि त्यो पैसा उठाउँदाखेरि, तिरो उठाउँदाखेरि 500 रुपियाँ तिरो उठ्थ्यो हाम्रो त्यो एरियाको। कति पैसा, 10 पैसा, 15 पैसा, 20 पैसा।
त्यो तिरो चाहिँ नि के को आधारमा तिर्नु पर्थ्यो?
तिरो चाहिँ एउटा लगत हुन्थ्यो, लगतको आधारले रसिद आफै बनाएर दिने।
ए अनि त्यो चाहिँ नि कहाँ जम्मा हुन्छ?
अनि त्यो हजुर
हजुरको बुवा अब तालुकदार हुनुहुन्थ्यो होइन, त्यो उहाँले जम्मा गरेर चाहिँ नि कहाँ बुझाउनु पर्छ?
मालमा ल्याएर बुझाउने, अन्त होइन, मालले बुझ्थ्यो।
मालमा भन्नाले?
मालमा भने पास गर्ने ठाउँ के, अहिले रजिस्ट्रेसन पास गर्छ नि जहाँ, हो माल अड्डा भने त्यो,
ओहो।
त्यहाँ ल्याएर बुझाउने। चैता ल्याएर बुझायो, चैतकै दिन उठायो भने सयकडा 5 रुपियाँ छुट दिन्थ्यो। वैशाख लाग्यो भने छुट दिँदैन थियो, जेठ लाग्यो भने सयकडा 5 जरिमाना तिर्नु पर्थ्यो। र हाम्रा बाउ चाहिँ फागुन लागेपछि सुरु गरेर चैतमा उठाइसकेर चैतैमा ल्याएर बुझाउनुहुन्थ्यो। अब त्यो बेला चाहिँ खुजुरा पैसा हाल्ने एउटा थैलो थियो कि, त्यो बेला भन्थे लोत, छालाको, ट्याक्क पैसा हाल्यो, लगभग मानु 15 मुठी जाने हुन्थ्यो कि। अनि पैसा हाल्यो, कम्मरमा बाँधो। अब त्यस्तो हाम्रा अहिले पनि तीहरू चिज चाहिँ त्यसै, अब त अहिले के युज हो, तैपनि त्यस्ता चिजहरू थिए। र
तर अहिलेको समय हजुरलाई चाहिँ मनपर्छ होइन?
होइन, मन चाहिँ यातायात भयो, सुविधा भयो, खाने चिजहरू गुणस्तर छैन, मिठो छ, फेरि सजिलो छ। हामीले हिँडिया ठाउँ खान पाउँदैन थियौँ, खान पाइयो भने त्यसै दिन चाहिँ पाइने, किनेर खान पाइँदैन थियो। अहिले त्यसै पाइँदैन, पैसा भएर मात्रै पाइन्छ, त्यति फरक भयो। है ऊ बेला चाहिँ मागेर पाइने, ल अब त्यस्तै रहेछ भने खाएर जाऊ, पैसा चाहिँदैन, पैसा होइन। अहिले त्यसै पाइँदैन, पैसा दिनुपर्छ।
तपाईँ चाहिँ नि हरेक दिन यहाँ यसरी नै आएर आराम गर्नुहुन्छ? कति घन्टा बस्नुहुन्छ यसरी?
यहाँ त म अब भात खाएर 10-11 बजे निस्कन्छु। हाम्रो चाहिँ यो अहिले यो धुलिखेलको वन छ नि, यहाँ देवीधानभन्दा मन्दिरको, यो हाम्रो यो गौकुरेश्वर वन भन्ने, यहाँ गौकुरेश्वर मन्दिर छ महाद्वार। अघि चाहिँ गाईले पत्ता लगाइदिए अरे भनेर गौखुरेश्वर नाम राखे यो।
ए
अनि यहाँभन्दा माथितिर यो वनको माया हाम्रो कुलदेवता पूजा हुन्छ 2 वर्षमा एकचोटि। यो वर्ष चाहिँ कुलदेवता पूजा गर्ने दिन छ, फेरि पूजा निकाल्ने र भित्र्याउने हाम्रो घर। त्यो भएका हुनाले अब पूजाको कार्यक्रम आफूले गर्नुपर्छ। र त्यहाँ हामीले एउटा चाहिँ अघि त खाली ठाउँमा गएर घरबाट बाजा गाजा सहित ल्याउँछौँ अहिले पनि, अनि ल्याएर पूजा आजा गर्ने, अनि पूजा सकेपछि बाजा गाजा सहित गरेर हाम्रा कुल देवता वायु देवता भन्ने यी मरेका उतारेका वायु र वायु भन्छन्। अनि कुल देवता चाहिँ अब खोइ एउटा व्यक्तिका नाउँमा अब सबै ल बस ल यी काला हाम्रा कुल देवतालाई पुकारेर देगर मुनि राख्छन्, अनि त्यसै काम छन्। के हो त्यो? त्यो चाहिँ भगवान जाने, म जान्दिनँ। बाउ बाजेदेखि त्यसै गरेको छ। त्यो कुल देवता आएर काम नै एउटा डाङ्ग्रे हुन्छ भन्नुको मतलब कुलदेवता जगाउने। अनि त्यस्तो गरेर हाम्रा घरैबाट अहिले पनि हाम्रै घर पहिलादेखि नै हाम्रो चाहिँ लगभग हाम्रा यो बाउहरूले तालुकदार चलाएदेखि के रहेछ भने अघिका राज खलकको जस्तो जेठो छोरो जन्मेपछि त्यो तालुकदार भयो भन्ने यस्तो रहेछ।
ए
र हाम्रा बाउहरू पनि जेठो खलक, हामी हाम्रा खलकमा लगभग हाम्रो त धेरै भयो मान्छे त, अब अहिले हाम्रो अलि ठुलो भिन्द्रलो छ। त्यसो भएको हुनाले मूल घर हाम्रो, जेठो घर पनि हाम्रो। अघि त अब धेरै कुरा चाहिँ हुन्थ्यो, अहिले अब त्यो अलिकति फर्याक हुँदै गयो। त्यसो हुनाले अहिले पूजा छ र अनि त्यहाँ मन्दिर पनि भगवान कुलदेवताको मन्दिर बनाइयो, त्यहाँ छारी अलिकति हालिदियो।
ए हजुरहरू चाहिँ त्यही मन्दिरमा पूजा गर्ने बारे कुराकानी गफगाफ गर्दै हुनुहुन्थ्यो।
अनि त्यो पूजा आजाको कार्यक्रमको लागि अनि आफैले गर्नुपर्ने, अब आफ्नै घरबाट निकाल्ने भएकाले अनि त्यहाँ हिजोसम्म मान्छे लगाइराखेको थियो। अनि आज यसो त्यताबाट हेर्दै त्यहाँ मान्छे आज पनि काम गर्ने मान्छे अथवा त्यहाँ चाहिएको चिज बोक्ने मान्छे थिए। अनि त्यहाँ यसो हेरेँ अनि निस्केँ, अनि यहाँ आएँ, त्यहाँ तिनीहरू बसेका रहेछन्। अब अनि अब यसै गरी निस्को। अब यो समय यति भएपछि अब 3-4 बज्छ अनि फर्कने, घरतिर जाने।
अनि खाजा खाने होइन त?
खाजा खान त अब के खाजा, यी पनि मौका परे खाजा पाइलै पछि छ, अब घरैमा जानुपर्ने पनि होइन, तैपनि 4 बजे भएपछि म घर जान्छु।
हस् ल बुवा, धन्यवाद, हजुरको कुराकानी एकदम रमाइलो भयो है।
मुख्य कुरा हाम्रो समय नै यही अलिकति आराम। जस्तो अब अहिले तपाईँसित यही पुराना कुराहरू भएका नभएका गफ गर्न पाउँदा समय त गयो नि।
गयो। हजुर धन्यवाद बुवा, धन्यवाद।
ल धन्यवाद।